हेलो, हाई, नमस्ते, how are you? तपाईहरुको के छ खबर? आज हामी यस भिडियोमा दुईजना बीच केही कन्भर्सेसनहरुको बारेमा जानकारी लिनेछौँ र तपाईहरुलाई यदि यो भिडियो मन पर्यो भने यसपछि कन्टिन्यू रूपमा अर्को भिडियोमा म फेरि यही कन्भर्सेसनलाई रिपिट गर्नेछु। हामीले इङ्ग्लिस बोल्नको लागि साह्रै गाह्रो मान्छौँ, तर इङ्ग्लिस त्यति गाह्रो होइन। हामीलाई केही शब्दहरू जानियो भने, केही शब्दका फर्मेसनहरू जानियो, भर्बहरूका फर्मेसन जानियो भने, जस्तै भर्बमा त्यो V1 हो कि V2 हो कि V3 हो, V4 हो, त्यो बारेमा जानकारी भयो भने र वर्तमानकाल, भूतकाल र भविष्यकालमा कसरी हामी त्यसलाई बोल्ने, बितेकोलाई कसरी पास्टमा कसरी बोल्ने, ती कुराहरू जानियो भने अनि हामीलाई सेन्टेन्स मिलाउन सजिलो हुन्छ। त्यही भएर टेन्सको बारेमा पनि जानकारी हुनुपर्छ। मैले टेन्सको भिडियो पनि बनाएको छु। अर्को फेरि तपाईहरुलाई एउटै भिडियोमा टेन्सको धेरै कुराहरू ज्ञानसहित लिएर आउनेछु। किन भन्दा जबसम्म हामीलाई टेन्सको बारेमा जानकारी हुँदैन, इङ्ग्लिस सिक्नको लागि अलि गाह्रो पनि हुन्छ र त्यसमा पनि टेन्समा पनि भर्ब फर्मेसनहरू, जुन भर्ब फर्मेसन म तपाईहरुलाई अब केही भिडियोजमा लिएर आउनेछु र इङ्ग्लिसलाई कसरी जिरोदेखि हिरो बनाउन सकिन्छ भन्ने मेरो टार्गेट हो। तपाईहरुलाई इङ्ग्लिस नलेजहरू प्रोभाइड गर्नको लागि how can you speak English frequently, तपाईँ फ्रिक्वेन्टली रूपमा इङ्ग्लिस कसरी बोल्न सक्नुहुन्छ, फ्लुएन्सली रूपमा इङ्ग्लिस कसरी बोल्न सक्नुहुन्छ, त्यो बनाउनु नै मेरो कर्तव्य हुनेछ। र तपाईहरुले भिडियो हेर्दै गर्नुभयो, माया गर्दै जानुभयो भने म यस्तै इङ्ग्लिसको भिडियो ल्याएर तपाईहरुलाई इङ्ग्लिस राम्रोसँग इङ्ग्लिसको बारेमा जानकारी दिनेछु। यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै अब हामी चाहिँ केही कुराहरूतर्फ लाग्छौँ र यो केही कन्भर्सेसनहरू छ, तपाईहरुले हेरेर इन्जोय गर्न सक्नुहुनेछ र यसबाट कसरी बोल्ने त्यो नलेज पनि लिन सक्नुहुनेछ। अब म भिडियो स्टार्ट गर्न गइरहेको छु। अब दुईजना बिचको कन्भर्सेसन हो। एकजनाले सोध्छन्, हेलो, वाट्स अप, के छ, के हुँदैछ, के गर्दै हुनुहुन्छ, what's up, what's going on भन्न खोजे हो। It's okay, ठिकै त छ। What are you doing nowadays, आजभोलि तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँ हिजो आज के गर्दै हुनुहुन्छ भन्नु पर्यो भने what are you doing nowadays, आजभोलि, now a days, आजभोलि तपाईँ के गर्दै हुनुहुन्छ भनेर सोध्नु पर्यो भने what are you doing nowadays भनिन्छ। नथिङ स्पेसल, यसको उत्तर छ नथिङ स्पेसल, केही स्पेसल त्यस्तो छैन भने, खास केही छैन भन्नु पर्यो भने नथिङ स्पेसल। केही छ भने तपाईँले त्यसको बारेमा भन्न सक्नुहुन्छ। How did you spend your childhood? How did किन युज भयो भन्दा चाइल्डहुड भनेको त बाल्य अवस्था हो नि त। त्यो बाल्य अवस्था भनेको बितेको समय हो, त्यही भएर हामीले डुको पास्ट did use गरे हो र डिड अगाडि भएको हुनाले स्पेन्ड या स्पेन्ड नगरेर हामी V1 use गर्छौँ। हो त्यो कुराहरू चाहिँ मैले तपाईँहरूलाई अरू सेन्टेन्सहरू कसरी मिलाउने भन्ने कुराहरू अरू भिडियो पनि लिएर आउनेछु। How did you spend your childhood, तपाईँले आफ्नो बाल्यावस्था कसरी बिताउनु भयो, तपाईँको बाल्यावस्था कसरी बितेको थियो भनेर एउटाले प्रश्न सोद्धा अर्कोले उत्तर दिनुभएको छ my childhood spend happily, मेरो बाल्यावस्था एकदम खुसी साथ बित्यो, म एकदमै इन्जोय गरेर मेरो बाल्यावस्था बिताएँ भनेर भन्नु पर्यो भने my childhood, मेरो बाल्यावस्था स्पेन्ड ह्याप्पिली, खुसी साथ बित्यो भन्नु पर्यो भने my childhood spend happily भनिन्छ। How often do you go to cinema, cinema हेर्न तपाईँ कहिले कहिले जानुहुन्छ, कुन कुन समय मिलाएर तपाईँ सिनेमा हेर्न जानुहुन्छ। हामीले समय छुट्याएका हुन्छौँ, कहिले सिनेमा हेर्न, कहिले खेल्नको लागि, कहिले कहीँ घुम्नको लागि, भिजिट गर्नको लागि। त्यही भएर उहाँले सोध्नुभयो how often do you go to cinema, cinema हेर्न कहिले जानुहुन्छ, तपाईँ कहिले सिनेमा हेर्न जानुहुन्छ। वान्स अ मन्थ, महिनाको एकचोटि, एकपटक। थ्राइस अ मन्थ, एक महिनामा तिनचोटि, होइन। वान्स अ विक, हप्तामा एकचोटि भन्नु पर्यो भने once a month, once a week. दुईचोटि जाने भने ट्वाइस अ मन्थ, दुईचोटि महिनामा दुईचोटि भन्नु पऱ्यो भने ट्वाइस अ मन्थ, तिनचोटि भन्यो भने थ्राइस अ मन्थ। हो यसरी भनिन्छ है। THRIC, thrice भनेको तिन पटक। How can I reach Bhaktapur from here? अब उहाँले सोध्नुभयो म यहाँबाट भक्तपुर जानको लागि कसरी पुग्न सक्छु होला। How can I reach Bhaktapur from here? Bhaktapur, म यहाँबाट भक्तपुर कसरी पुग्न सक्छु होला। You can reach by bus, तपाईँ बसमा चढेर जान सक्नुहुन्छ, बसद्वारा पुग्न सक्नुहुन्छ। By bus.
जहिले पनि ख्याल गर्नु होला है, खुट्टाले हिँडेर जाने ठाउँमा अन फुट हुन्छ, नभएदेखि बसद्वारा जानु पर्यो बाई बस, मोटरसाइकलद्वारा जानु पर्यो बाई मोटरसाइकल, ट्रेनद्वारा जानु पर्यो बाई ट्रेन, कारद्वारा जानु पर्यो बाई कार, ट्याक्सीद्वारा जानु पर्यो बाई ट्याक्सी हुन्छ। ख्याल गर्नु होला। You can reach by bus, तपाईँ त्यहाँ बसद्वारा पुग्न सक्नुहुन्छ। How long time it take to reach from Ratna Park? रत्न पार्कदेखि भक्तपुर जान कति समय लाग्ला? रत्न पार्कदेखि त्यहाँ पुग्न कति समय लाग्छ? How long time it take to reach from Ratna Park? रत्न पार्कदेखि त्यहाँ जानको लागि कति समय लाग्छ? It takes nearly 40 minutes to reach there. त्यहाँ पुग्न लगभग 40 मिनट लाग्छ। आधा घन्टा छ भने 30 मिनट्स, हाफ एन आवर भन्न सकिन्छ, 30 मिनट्स भन्न सकिन्छ। 40 मिनट छ भने 40 मिनट, लगभग 40 मिनट। 45 मिनट छ भने 45 मिनट्स भन्न सकिन्छ है। Can you help to reach Bhaktapur bus park? Can you help to reach Bhaktapur bus park? के तपाईँ भक्तपुर बस पार्क पुग्न मद्दत गर्न सक्नुहुन्छ? Can you help me, मलाई मद्दत गर्न सक्नुहुन्छ भनेर पनि राख्न सकिन्छ। Can you help to reach Bhaktapur bus park? के तपाईँ भक्तपुर बस पार्क पुग्न मद्दत गर्न सक्नुहुन्छ? जुन रत्नपार्कमा रहेको भक्तपुर बस पार्क जानको लागि मलाई सहयोग गर्न सक्नुहुन्छ। Can you wait for some times? तपाईँ केही समय वेट गर्न सक्नुहुन्छ, केही समय पर्खन सक्नुहुन्छ? मलाई केही समय पर्खनुहोस्। I also have to go Ratna Park too. म पनि रत्न पार्क जानु छ, मलाई पनि रत्न पार्क पुग्नु छ। Can you wait for some times? केही समय तपाईँले वेट गर्न सक्नुहुन्छ? I also have to go Ratna Park too. मलाई पनि रत्न पार्क जानु छ। I will wait. If you have time, let's go Bhaktapur with me. मैले तपाईँलाई पर्खिन्छु, यदि तपाईँको केही समय छ भने मसँगै भक्तपुर जाउँ न। I will wait. म तपाईँहरूलाई पर्खिनेछु। If you have time, यदि तपाईँसँग समय छ भने let's go Bhaktapur with me. तपाईँ मसँग भक्तपुर जान सक्नुहुन्छ। ओके, हुन्छ। We both will go Ratna Park and from there we go by bus. Okay, हुन्छ। We both will go Ratna Park. पहिला हामी रत्न पार्क जानेछौँ। And from there we go by bus. र त्यहाँबाट हामी बस चढी भक्तपुर जाउँला। पहिला हामी रत्न पार्क जान्छौँ, त्यहाँबाट बस चढेर भक्तपुर जाउँला भन्नु पर्यो भने we both will go Ratna Park and from there we go by bus. Did you went Bhaktapur before? तपाईँ के भक्तपुर पहिला जानुभएको थियो? योभन्दा अगाडि तपाईँ भक्तपुर जानुभएको थियो भनेर प्रश्न गर्नु पर्यो भने did you went भएछ, did you go है। Did you go Bhaktapur before? Did you, did अगाडि भइसकेपछि त्यहाँ गो हुन्छ। Did you go Bhaktapur before? के तपाईँ भक्तपुर पहिला जानुभएको थियो? This is my first time to visit. यो मेरो पहिलो भिजिट हो। This is my first time to visit. यो मेरो पहिलो पटक हो, मेरो पहिलो भिजिट हो। म योभन्दा अगाडि भक्तपुर गएको थिएन, यो मेरो पहिलोचोटि हो भन्नु पर्यो भने this is my first visit. Now we are reaching Ratna Park. ल, अब हामी कुरा गर्दै आउँदाखेरि हामी अहिले रत्न पार्क आइपुग्यौँ। Let's see the bus. पहिला बस पत्ता लगाउँ, बस हेरौँ। And will go now. र हामी यसपछि यहाँबाट जाउँ। जब कन्भर्सेसन हुँदै थियो, we are reaching Ratna Park. हामी रत्न पार्क अहिले पुगिरहेका छौँ। Let's see the bus. यहाँ हामी बस पार्कमा बस हेरौँ। And let's will go now. र यहाँबाट हामी जाउँ। अब यसपछिको कन्टिन्यू रूपमा म फेरि भक्तपुरको यात्रासहित भक्तपुरको बारेमा, भक्तपुर दरबार स्क्वायरको बारेमा, त्यहाँ भक्तपुरको फेमस प्लेसको बारेमा नेक्स्ट भिडियोमा लिएर आउनेछु। तपाईँले हेर्न नबिर्सनु होला। Bye bye to everyone. सबैलाई बाई बाई, सबैलाई नमस्कार, बाई बाई। र त्यसैले तपाईँले यो भिडियो हेरिदिनु भएकोमा, अहिलेसम्म साथ दिनुभएका तपाईँलाई धन्यवाद।
यस्तै किसिमको भिडियो लिएर आउनेछु, जसले गर्दा तपाईँको अङ्ग्रेजी जुन तपाईँहरूलाई बोल्नलाई गाह्रो भइरहेको छ त्यो कसरी बोल्ने त्यो बारेमा सिकाउनेछु र मैले तपाईँहरूलाई भर्ब फर्मेसन पनि सिकाउनेछु र यो टेन्सको बारेमा पनि जानकारी दिनेछु। र निरन्तर रूपमा तपाईँहरूले भिडियो हेर्दै गर्नुहोला र हेरिसकेपछि तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनुहोला र यस्तै किसिमको भिडियोजहरू लिएर म फेरि पनि उपस्थित हुने नै छु। हस् त, धन्यवाद। Good bye, have a nice day, see you in next video. फेरि हाम्रो भेट अर्को भिडियोमा हुनेछ। हस् त, गुड बाई।